घरतिर। ए मेरो छोरी बिराम भयो। हेलो हेलो साथीहरू, welcome back to my YouTube channel. र युट्युब भ्लगर नरेन्द्रलाई तपाईँहरूले फर्स्टचोटि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले मेरो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र गाइस, हामी चाहिँ अहिले हामी चाहिँ घरतिर जाँदैछौँ। यहाँ हाम्रो छोरी चाहिँ, हाम्रो एन्जल चाहिँ यहाँ बिरामी, हल्का खोकी लागिरहेछ, त्यही भएर हिँड्न मानिरह। एन्जल यता हेर। ए मेरो छोरी बिराम भएर न त आफै जान्थ्यो, ऊ त हिँड्दै हिँड्दै जान्थ्यो क्या आफै। ल है घरतिर लाग्यौँ है हामी चाहिँ। ल है ल भाउजू लाग्यौँ है। अनि होली कस्तो भयो? ओ तल हुनुहुन्छ हाम्रो भाउजू चाहिँ, छिमेकी ओरतिरको। हेलो हाँस्दैछन् अहिले त हाँस्दैछन्, बिरामी भएर हो। हामी चाहिँ तल घरमा जानुपर्ने हुन्छ, किनभने तल चाहिँ कपडाहरू उठाउनु छ, अनि त्यो यताउता छ के काम थोरै, के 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 रोप्नु पर्ने छ, अनि काम छ र हामी चाहिँ घरतिर जाँदैछौँ अहिले चाहिँ। अनि यता माथि चाहिँ मम्मी एक्लै हुनुहुन्छ, अब गाउँतिर जानुभएको छ बुवा, अनि त्यही भएर फाइनली हामी चाहिँ आइसकेका छौँ यहाँ घरमा होइन। कि यहाँ चाबी खोल्दै हुनुहुन्छ। यहाँ हाम्रो नानी चाहिँ अलिक बिरामी हुनुहुन्छ, त्यही भएर हामी चाहिँ अहिले माथि बस्दैछौँ, किनभने माथि चाहिँ मम्मी एक्लै हुनुहुन्छ, बुवा चाहिँ पाहाडतिर जानुभएको छ, त्यही भएर माथि मम्मीलाई साथी गर्नुपर्ने हुन्छ। अनि त्यही भएर हामी चाहिँ माथि बस्दैछौँ। अनि हामी यहाँ केही सब्जीहरू अनि यहाँ लुगाहरू उठाउने अनि अलिअलि बोट बिरुवाहरू के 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 रोप्नु छ, अनि रोपिसकेर हामी फेरि माथि जानेछौँ है त। मेरो छोरी बिरामी हुनुहुन्छ, हाम्रो सानो छोरी पुरा खोकी लागिरहेछ हौ। हिजो अस्तिको दिन 2 दिन भयो खोकी चलेको, हस्पिटल लानुपर्छ कि के गर्नुपर्छ थाहा छैन। अब लानुपर्ने पनि बाध्यता हुन्छ, भरे साह्रो भयो भने त फेरि गाह्रो हुन्छ नि है। अनि हामी चाहिँ अब यहाँ 1-1.5 घन्टा बस्छौँ अनि फेरि जान्छौँ यता यी कोठा। अनि आज चाहिँ खरबुजा भन्ने रोप्नु पर्ने हुन्छ। खरबुजाको बोट पनि देखाइदिनु पऱ्यो। यस्तो छ खरबुजा त, यस्तो छ। यो चाहिँ यसलाई रोप्नु पर्ने हुन्छ। अनि मैले यता तपाईँको यहाँ मल पनि ल्याइसकेको छु बोरामा बिहानै। अनि यो अर्को त मऱ्यो कि क्या हो? ओइ मरेछ त एउटा त, ओइली गएको छ त। यो चाहिँ ओइली गएको रहेछ होइन। यो चाहिँ के भयो, यो पनि गाह्रो भएछ क्या यसलाई त, यस्तो भइसकेको छ। अनि पुरा मुन्टी काटेको कुखुरा जस्तो भएछ। ल
कतिवटा ल्याएको?
दुईवटा दिएको, यी दुईवटा ल्याएको। हेर्नु न कति राम्रो छ।
अर्को चाहिँ काँक्राहरू।
अर्को त मर्न आँट्यो, म त टेन्सनले मरेँ है। ल गाई के गर्नु। यहाँ काँक्राको बिउ पनि छ, यहाँ सानै छ यो काँक्राको बिउ चाहिँ, यस्तो छ। अब यसलाई चाहिँ अलिक पछाडि रोप्छु। अब यसलाई चाहिँ भन्नुहुन्छ भने यसलाई चाहिँ कति पर्छ भने 15 रुपियाँ पर्छ एउटा बोटलाई। काँक्राको चाहिँ 4वटा छ है यहाँभित्र, किनभने यसले छोप्नु पर्ने हुन्छ के, यसले छोपेन भने चाहिँ यहाँ कुकुरहरूले के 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 केले यहाँ बिगार गर्छ, अनि त्यही भएर यहाँ छोपेको। यहाँ यी हाम्रो छोरी, छोरी हाई गर त, बिरामी छ क्या, न त छोरी त तगडा हो नि त हाम्रो, खोकी लागिरहेछ पुरा उसलाई। अनि यता चाहिँ छोरीको आमा।
यो त तिते करेलाहरू पो आएको छ त।
ल यो प्याज स्याज हो, तिते, ए तिते करेला हो त्यो।
हँ? यो अस्तिको आएको रहेछ नि।
अरे त्यो कहाँबाट उम्रियो फेरि? अनि किन्नु पर्थेन रहेछ त अनि।
यहाँ एउटा, यहाँ एउटा उयो ठुलो भइसक्यो।
अरे आफै उम्रेछ नि।
तिते नै
यी हेर्नु यहाँ नाबो उम्रेछ यो चाहिँ पोहोर हामीले यहाँ रोपेको थियौँ तिते करेला, माथिबाट एनएमसीबाट लिएर।
रोपेको छैन।
अनि एउटा दुईवटा उसले पो देखेको छ, म त देखेको छुइनँ। यहाँ चाहिँ अलिक ठुलो भइसक्यो।
एउटा यहाँ ठुलो छ।
यहाँ यता यो खोर्सानी हो भर्खरै। तल यहाँ टमाटर पनि देखाइदिउँ न है। यो चाहिँ टमाटर रहेको छ, यो चाहिँ अब पाक्दैछ, अस्ति पाकेको थियो, हामीले अलिअलि टिप्यौँ, अनि यो पाक्दैछ। ल यो त के पो भएछ यहाँ फर्सी त, मैले हेर्नु न 15 रुपियाँ बोट लिएर रोपेँ फर्सी त यस्तो भएछ त, ओइली गएछ त। छोरी तिमी उता जाऊ ल। यहाँ हेर्नु न कस्तो ओइलेछ भरे पानी लाउने बेला भएछ। हिजो मैले लाइनँ क्या पानी। ल यहाँ फरुवा लानुपर्ने हुन्छ। अनि यता मेरो छोरी, अनि यता चाहिँ यहाँ खरबुजा यहाँ रोप्नुपर्छ है त।
कहाँनिर मकै
यता कहाँ पो राख्यो फेरि?
उ यहाँ छ त।
यो चाहिँ खरबुजाको बिरुवा
कहाँ रोप्ने?
त्यो माथि रोप्ने, त्यहीँबाट गरिदिउँ न उता बाँधो। कहाँ ओइ कहाँ रोपिदिउँ हो?
कहाँ उपर मकै रोपिसकेको?
ल है हामी चाहिँ यहाँ खरबुजा रोप्दैछौँ है।
धुलो चाहिँ
तिमी बोलेको नि निक्लिन्छ धुलो चाहियो।
लसुन चाहिँ के गरेको?
कहाँको? ल हामी चाहिँ अब यो दुई बोट रोप्ने अनि जाने। माथि मम्मी एक्लै हुनुहुन्छ, बुवा पहाडतिर जानु भएको छ, त्यही भएर नजिक नजिक रोपिदिउँ यहाँ यतिमा। ल ल त्यहाँ एउटा रोप्नु पर्ने हुन्छ, यता यहाँ अर्को। भिडियो चाहिँ राम्रो निकाल्दै अपलोड गर्नेछ। मल हाल्नु पर्ने हुन्छ है। ल यो मर्नु आँटेको बिरुवा चाहिँ रोप्दैछु म। यो त खत्तम भएछ त हौ, यो त बाँच्न पनि गाह्रो देखिन्छ।
देखेको।
ल हामीले खरबुजा पनि रोपिसकेका छौँ। अब यो पानी चाहिँ भरे भिजाउनु पर्ने हुन्छ, किनभने अहिले गर्मीमा भिजायौँ भने चाहिँ फेरि उयो हुन्छ, मर्छ। घाममा चाहिँ भरे भिजाउनु पर्ने हुन्छ। यो मल चाहिँ म यहाँ राखिदिन्छु है, किनकि भोलि पर्सि यहाँ काँक्रा रोप्नु पर्ने हुन्छ। ल
हेलो काइटहरू भन न। खै हेलो काइटहरू। सिँगाने नै भइरहेछ।
फेरि नभिजायो तिमी ठोक्दैछौ। ल ठोक्दैछ फेरि, हात फाइदा हुँदैन।